नेपाल नागरिक उडान प्राधिकरण त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उडान कार्यालयले हवाई यात्रु तथा उनीहरूका आफन्तलाई लक्षित गरी खादा माला नल्याउन अपिल गर्दै सूचना जारी गरेको छ। आन्तरिक तथा अन्तर्राष्ट्रिय टर्मिनल भवन प्रवेश गर्दा हवाई यात्रुलाई परिवारका सदस्य तथा आफन्तले बिदाई स्वरूप खादा माला लगाउने गरिएको छ। हवाई यात्रुले लगाएर आउने खादामा वा झोलामा बाँधेर ल्याउने खादाले सुरक्षा जाँचका क्रममा विमानस्थलका सुरक्षा उपकरणहरूमा गम्भीर क्षति पुर्याइरहेको छ। कार्यालयले बिहिबार निकालेको अपिलमा भनिएको छ, यात्रुले लगाएको खादा माला विमानस्थलका विभिन्न भागमा छाडी जाने समेतले गर्दा यसबाट विमानस्थलको सौन्दर्यतामा पनि नकारात्मक असर पुगेको छ। कार्यालयले टर्मिनल भवन प्रवेश दौरान सुरक्षा जाँचका समय अवधिभर खादा माला प्रयोग नगर्न पनि आग्रह गरेको छ। हवाई यात्रुले खादा माला सँगै लैजाने हो भने आफ्नो झोलाभित्र राखेर लैजान सक्ने पनि कार्यालयले जनाएको छ। खादामाला एक्सरे कन्भेयर बेल्ट तथा एस्केलेटरमा अड्किने गरेको र त्यसले उपकरणलाई गम्भीर क्षति पुर्याएको दावी कार्यालयको छ। गत भदौ 14 गते विमानस्थलमा सुरक्षा जाँचमा खटेका प्रहरीले विदेश जान घर परिवार तथा आफन्तहरूबाट बिदाई भएका एक यात्रुलाई खादा खोल्न लगाएका थिए। सो विषय आलोचना समेत भएको थियो।